तपाईँले पत्नीलाई नै विश्वास गर्नुभयो भनिन्छ भने त्यो देउता तपाईँ नै हो दाइ।
हजुर एकदम
अब म सायद अर्को घरबार गर्दिनँ, मलाई अब विवाहमा विश्वास भएन भन्ने टाइपको आशय व्यक्त गर्नुभएको छ। यसको बारेमा के हो तपाईँ? जुठो भइसकेको थाल चाट्ने चलन छैन,
मिडियाको साथीहरू भएर नै एकदमै झ्याइ झ्याइ बजाएर, सायद बाजा नहोला तर सबैजना नै नभएला, तर मिडियाको साथीहरू कोही भएर नै बिहा गर्ने हो।
झ्याइ झ्याइ बाजा बजाएर जत्ते बाक्लो ढालेर निम्ता। हजुर,
तर
जसले तपाईँको घर भाँडेको छ, परिवार ताकेको छ, तपाईँको पत्नी भगाएको छ, तपाईँको खुसीमा डढेलो लगाएको छ, तपाईँको दुईवटा आँखाका नानी जस्ता मुटुका टुक्रा जस्तो सन्तानको भविष्यलाई बर्बाद बनाएकी छिन् प्रमिलाजी। म यो वाला गाली गरेको होइन, यो यथार्थ हो, सबैले महसुस गरेको कुरा।
हजुर
तपाईँ अहिले पनि यति महानता प्रकट गर्दै हुनुहुन्छ कि उनीप्रति तपाईँमा हलाहल त्यो विष प्रकट हुनुपर्ने, आगोको ज्वाला दन्किनुपर्ने त्यस्तो बदला भाव मैले देखिनँ। र जो त्यो नाठो नै भनौँ अहिले, जसले तपाईँको घर जिन्दगी सुखमाथि आगलागी गरेको छ, आफ्नै पत्नीलाई पनि धोका दिएको छ, दुईवटा परिवारको सदस्य गरेर 8जनाको जिन्दगी बर्बाद पारेका छन्।
हजुर हजुर हजुर
त्यति मात्रै होइन, इष्टमित्र, छर छिमेकी, सारा समाज, देशलाई पनि एकदमै यो नकारात्मक सन्देश दिएका छन्, भाँड भैलो लगाएका छन्।
हजुर।
ती व्यक्ति, ती पुरुष सुरेशसँग तपाईँको परिचय थियो कि थिएन पहिला?
सुरेशसँग मेरो परिचय थिएन। के थियो भन्दा उसले मलाई 5-6 दिन अगाडि कसले नम्बर दियो थाहा भएन, साथी साथी भनेर मलाई फोन गर्यो। इमोमा होइन कि मोबाइलबाट फोन गर्यो।
ए हजुर
अनि इमोमा आऊ भन्दा ऊ इमोमा आएन। त्यसपछि एक दिन रातिमा के भन्यो भन्दा शुक्रबारको दिन, 5-6 दिन अगाडि कुरो, शुक्रबार चाहिँ उसले फोन गर्यो भने म परिमिलासँग हाम्रो रिलेसन छ यस्तो भन्ने कुरा गर्यो।
हजुर, ए 5-6 दिन अगाडि सङ्केत दिएको थियो।
5-6 दिन अगाडि सङ्केत दियो। 5-6 दिन अगाडि सङ्केत दिएपछि मैले भने रक्सी खाएर परिमिला भन्ने चिज त धेरै हुन्छ नि, मेरै बुढी त होइन होला भन्ने पनि भयो नि।
हजुर
किनभने मैले त्यसलाई फोन गरेँ, परिमिलालाई भोलिपल्ट फोन गरेर ल ठिक छ भाइ म भोलिपल्ट कुरा गर्छु।
हजुर,
परिमिलालाई फोन गरेँ, फोन गरेपछि परिमिलाले फोन उठाएपछि मैले भने यस्तो मान्छेलाई चिन्छौ भन्दाखेरि चिन्दिनँ भन्ने कुरा भयो। ल त्यसमा एकचोटि कुरा गर भने दुइटै फोन लगाएर दुइटालाई कुरा गर्दा मैले चिन्दिनँ भनेर फोन राखेँ परिमिलाले। अब चिन्दिनँ राखेपछि, चिन्दिनँ भनेपछि मैले परिमिलालाई टर्चर दिने कुरो हुन्न नि।
भनेपछि तपाईँमाथि ठुलो धोकाधडी र नाटक भयो।
हजुर नाटक भयो।
तपाईँले पत्नीलाई नै विश्वास गर्नुभयो।
हजुर एकदमै मैले टर्चर दिने कुरो भएन मेरो परिमिलालाई, म त यस्तो हो भनेर टर्चर दिने कुरो भएन नि। भन्ने मान्छेले बाहिर जे पनि भन्छ नि होइन।
तपाईँको प्रेम विवाह नै थियो?
प्रेम विवाह होइन, माघी विवाह, एकदमै माघी विवाह थियो।
हजुर हजुर
त्यही भएर सर मेरो आग्रह के छ सबै मित्रहरूलाई, सबै साथीभाइ भनौँ पत्रकार मित्र अथवा पुलिस प्रशासन सबैलाई मेरो के अनुरोध छ भने यो भनेको विकृति हो, विकृति हो।
हजुर, हो।
र मैले किन आवाज पनि मैले किन उठाएँ, मैले मेरो परिवारलाई आवाज किन उठाउनु पऱ्यो भने यो विकृति आज मसँग छ भोलि अर्कोसँग हुन्छ, यो भनेको नघट्ला भन्ने कुरो हुँदैन। त्यही भएर मैले यसलाई गलतलाई गलतै हो, कारबाही हुनैपर्छ भन्ने लिएर उद्देश्यले मैले यो
मैले त के भन्न चाहन्छु त भन्दा यस्तो खालको जुन एउटा परिवार आफ्नो परिवार हुँदा हुँदा पनि अर्काको परिवार जो हाम्रो सन्तोषजीको परिवारलाई जुन खालको एउटा यस्तो खालको जुन एउटा विकृति समाजको लागि यति नैतिकहीन खालको एउटा जुन काम गर्नुभयो सुरेशजी जो उहाँको लागि चाहिँ मैले के भन्न चाहन्छु त भन्दा अब अरू अन्य साथीहरूले होइन यस्ता खालका घटनाहरू जुन खालका विकृतिहरू नगरिदिनु भन्न चाहन्छु सर।
सुरेशजीलाई चाहिँ तपाईँले भनौँ न कुनै दिन यहाँ घरमा आएको पनि देख्नुहुन्थ्यो पहिला चाहिँ?
देखिएन सर, यो यस्तो भएर छ उहाँहरूको यो जुन ऊ 38 महिनासम्म जुन विदेश बस्यो होइन, जुन यो 1.5 वर्षको पिरियडमा उनीहरूको बिचमा चाहिँ यो कन्ट्याक्ट भएको रहेछ होइन। अब भनौँ इमो सिमो फेसबुक के के हो समथिङ मलाई त थाहा भएन होइन। यिनीहरूको यो इन्टरनेट मार्फतै उनीहरूको कन्ट्याक्ट भएर उनीहरू एक आपसमा एउटा प्रेममा जुन खालको त्यस्ता खालको एउटा चरित्रहीन व्यवहारहरू जुन मिडिया भनौँ न एउटा नेट मार्फत उनीहरूले गर्दै गएका रहेछन्। त्यसपछि अब अन्तिम निचोडमा त्यस्तो खालको एउटा डिसिजन जो एउटा समाजमै विकृति हुने खालको एउटा डिसिजन लिए, त्यो डिसिजनको अब भागीदार होइन परिमिला सुनार जो सुरेश कुमार हुनुहुन्छ, अब भोलिका दिनहरूमा एउटा सजायले पनि उनीहरूलाई त्यो खालको एउटा प्रस्ताव।
हुन्छ, म सन्तोष दाईपट्टि गएँ, किनकि सन्तोष दाई तपाईँलाई चाहिँ भनौँ न गइसकेपछि जुन तपाईँको परिमिलाजी चाहिँ यहाँ घर छोडेर हिँडिसकेपछि पछि तपाईँसँग केही न केही सम्पर्क भयो होला पक्कै पनि?
हजुर भएन, मसँग कुनै पनि कुरा सम्पर्क भएन।
केही पनि सम्पर्क भएन अहिलेसम्म?
हामीले त्यस्तो सम्पर्क केही पनि फोन मसँग एकचोटि फोन पनि भएन।
छोरा भनौँ न हरूसँग तपाईँले कुराकानी हुन्थ्यो कि?
हामी ती कुरा दाइलाई थाहा छ के कुरा भयो भन्ने कुरो, मसँग चाहिँ त्यो सम्पर्क भएन। जो 5-6 दिनपछि चाहिँ फोन भएको थियो अरे भन्ने कुरो भन्नुहुन्थ्यो।
म अलिकति दाईतर्फ नै केन्द्रित भएँ। तपाईँले खाडीमा आफ्नो भिडियोमा पनि भन्नुभएको छ 50-60 डिग्री सेन्टिग्रेडमा शरीरबाट रगत पसिना आँसु चुहाउँदै जसरी तपाईँले शीत उभाएर घैला भर्ने भन्छ, त्यसै गरी पैसा जम्मा गर्नुभयो, आफ्नो पेट काटेर आफ्नो परिवार प्रमिलाजी र सन्तानको खुसीको निम्ति सारा सम्पत्ति पनि यता पठाउनु भयो। यसरी तपाईँले एकदमै इमान्दारीपूर्वक श्रीमतीमाथि कहिले पनि शङ्का नगरिकन केवल प्रेम र विश्वास सद्भावको एउटा भावना पालेर जसरी विश्वास गर्नुभयो, तपाईँमाथि गम्भीर वज्रपात र विश्वासघात भएको छ। र यो वास्तवमा तपाईँको एउटा प्रतिनिधि घटना होला, कतिपय ठाउँमा छुपेका घटना पनि यस्तै छन्। रहस्यमय घटना अहिले पनि गाउँघरतिर छन्। विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खतरनाक खुङ्खार खालका भ्याम्पायरहरू, यी छिचिमिरा धमिराहरू समाजमा यत्रतत्र सर्वत्र घुसेका हुन सक्छन्। We have to be very careful. म यही भन्न चाहन्छु। दाइ, एउटा कुरा म तपाईँलाई सोध्न चाहन्छु। जस्तो तपाईँले भीष्म प्रतिज्ञा गरेको देखियो टेलिभिजनका पर्दाहरूमा पनि, तपाईँले धेरै मिडियामा पनि भन्नुभएको छ, अब म सायद अर्को घरबार गर्दिनँ, मलाई अब विवाहमा विश्वास भएन भन्ने टाइपको आशय व्यक्त गर्नुभएको छ। यसको बारेमा के हो तपाईँको अभिमत?
होइन, यस्तो कस्तो हुन्छ भन्दा विवाह भन्ने चिज अब एउटा विवाह भन्ने चिज अहिले तुरुन्तै गर्ने कुरो नै हुँदैन। एउटा मेरो दुईवटा बच्चा छन्, यो मेरो मुटुको टुक्रा हुन्, यिनीहरूको भविष्य के राम्रो गरिसकेपछि मैले विवाह चाहिँ गर्नै पर्छ, विवाह गर्नै पर्छ।
हजुर हजुर,
सायद मैले मिडिया पनि भनेको थिएँ, बच्चा बच्चीको भविष्य के राम्रो गरिसकेपछि, व्यवहारिक गरिसकेपछि विवाह चाहिँ गर्नैपर्छ।
त्यो व्यवहारिक घोषणा हो।
किनभने मैले ऊ गयो भन्दैमा म अब यत्तिकै बस्ने कुरो नै हुँदैन, किनकि म त भोलि बुढेसकाल लाग्छ होइन।
हजुर, हो हो,
अब सबैलाई थाहा भएको कुरो, बुढेसकालमा अब तातो पानी तताएर पनि दिने मान्छे हुँदैन। छोरा हुने कुरो बिहा गरेर जाला अरे अथवा छोरी बिहा गरेर दिइहाल्ला अरे, आखिर घरमा त बुढाबुढी नै बस्ने हो नि। तर त्यो चाहिँ अहिले मै बिहै गर्दिनँ भन्ने कुरो त होइन, तर बिहा गर्छु। बिहा गर्दा पनि तपाईँ हामी मिडियाको साथीहरू भएर नै एकदमै झ्याइ झ्याइ बजाएर, सायद बाजा नहोला, तर सबैजना नै नभइएला, तर मिडियाको साथीहरू कोही भएर नै बिहा गर्ने हो।
झ्याइ झ्याइ बाजा बजाएर जन्ते बाख्रो ढालेर निम्ता। हजुर,
तर बिहा गरिदिनु चाहिँ भनेको छैन, तर के हो राम्रोसँग।
जस्तो दाइ अब अहिलेको परिवेशमा आउँ, जब तपाईँ उताबाट गल्फ कन्ट्रीबाट खाडीबाट नेपाल आउनुभयो, पहिलोचोटि त तपाईँले यो घटनाको सामना गर्दा बेहोसतुल्य हुनुहुन्थ्यो, तपाईँको आँखाबाट एकदमै आँसु बगिरहेको थियो, हामीलाई पनि तपाईँले धेरै रात रुवाउनुभयो।
हजुर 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 एकदम हजुर हजुर
साँच्चै म यो घटना सम्झिँदा एकदमै भावविह्वल पनि हुन्छु।
हजुर
तपाईँ साँच्चै त्यो क्षण भनेको जीवनकै सबभन्दा दुःखदायी क्षण थियो सायद तपाईँको जीवनमा, जसमाथि तपाईँले भरोसा गर्नुभयो, विश्वास गर्नुभयो, मुटु सुम्पिनुभयो, सारा जीवन समर्पण गर्नुभयो।
एकदम एकदम सर। हजुर
धन सम्पत्ति त ठुलो कुरो होइन भनेर तपाईँले भन्नुभएको छ।
हजुर
तपाईँको जीवनमाथि यत्रो धोखाधडी, ओल्लो घाट्न पल्लो तिर्को बनाउने कोसिस गरिएको छ, तैपनि तपाईँले हरेस र चरेस दुवै खानुभएको छैन। जीवनमा केही गर्ने सङ्कल्प गर्नुभएको छ। दाइ, यो यसमा म सल्युट गर्न चाहन्छु। र तपाईँ उताबाट आइसकेपछि तपाईँले आफ्नी ती पूर्व पत्नी भनौँ अहिले जोसँगको तपाईँको रिलेसन, अब त उनी फर्केर आउँदा पनि तपाईँले स्वीकार्ने स्थिति छ कि छैन?
हजुर एकदम छैन छैन
छैन। जुठो भइसकेको थाल चाट्ने चलन छैन।
छैन।
भनिसकेपछि अब तपाईँ एउटा एक नारी ब्रह्मचारी टाइपको इमान्दार अत्यन्तै नैतिकवान व्यक्ति हुनुहुन्छ। जस्तो तपाईँले उहाँलाई गएर भेट्नुभयो कि भएन फेरि प्रमिलाजीलाई?
हामी खोज्न जाँदा भेटौँ, दाइले भनिदिनुहुन्छ त्यो कुराहरू, कहाँ भेट्यो भेटेन भने दाइ भनिदिनुहोस्,
हजुर
हुन्छ, अब अलिकति यो कार्यक्रमलाई हामी यहीँ भनौँ न गर्न सक्छौँ।
दाइबाट भइहाल्यो।
म थोरै थोरै अन्तिममा जान चाहेँ। जस्तै सन्तोष दाई, अब भनौँ न जे नहुनु थियो त्यो भइसक्यो हो, अब तपाईँ प्रमिलाजीसँग के चाहनुहुन्छ?
अब प्रमिलाजीसँग होइन, मैले एउटा के भन्छु, सबैजनाबाट के चाहन्छु भने मैले गलतलाई गलतै हो, उसलाई कारबाही हुनुपर्छ। जतिसम्म कानुनले दिन्छ त्यतिसम्म उसलाई सजाय हुनुपर्छ। दुइटैलाई सजायको भागीदारी हुन्।
सुरेशलाई पनि।
हजुर, किनभने गलत गरेका हुन्, गलतलाई गलतै हो।
हजुर, हो
कसैले मैले परिवारलाई लुकाएर उसलाई चाहिँ कारबाही गर्नुपर्छ भन्ने होइन। दुइटैलाई कानुनले जति दिन्छ त्यतिसम्म उनलाई कारबाही भोग्नै पर्छ। र मेरो यही नै हो कि आज मलाई पर्छ, भोलि अरूलाई नपरोस्, मेरो उद्देश्य यही नै हो।
हो, ठिक हो।
कसैले पनि सिकुन् कि सायद माया गर्न पनि सिकुन्, यही तरिकाले सिकुन् कि माया गरून्, तर राम्रो माया गरून्, तर दोहोरो माया गरून्। तर मेरो चाहिँ एकोहोरो माया रहेछ।
जस्तै पुण्य सर, भनौँ न तपाईँ सन्तोष दाईको न्यायको लागि कति समयसम्म तपाईँ चितवन रहनुहुन्छ? अलिकति थोरै भनौँ न कति?
दाइले के चाहनुहुन्छ, अहिले के प्रोसेस अगाडि बढेको छ, मैले थप छलफल गर्नेछु। मलाई जहाँसम्म लाग्छ उहाँको जुन लुटिएको धनमाल छ त्यो रकममा धेरै थोरै के छ भन्ने कुरो यहाँ डिबेटको विषय छैन, त्यो फिर्ता हुनुपर्छ भनेर मैले पनि वकालत गरेको छु र त्यसको पक्षमा दाइ तपाईँले भन्नुहुन्छ भने जुनसुकै ठाउँमा जान म तयार छु, चाहे न्यायिक अड्डा होस्, अदालत होस्, प्रहरी प्रशासन होस्, चाहे राज्यका जुनसुकै निकायमा पनि यो पुण्य गौतम तपाईँको साथ जान तयार छ र तपाईँलाई न्याय दिलाउन म जति पनि यहाँ बस्न तयार छु, तपाईँको चाहना के छ अथवा यहाँको परिवेश के छ त्यसरी निर्धारण गर्छ।
हस्, अहिलेलाई यो टुङ्ग्यौँ हामी।
हजुर, होइन, उहाँका केही कुराहरू सुनौँ।
केही कुराहरू अन्तिममा केही छन् तपाईँलाई अलि?
म आएको छु, उहाँले केही भन्न चाहनुहुन्छ भने।
दाइले भनिदिनु न है, दाइ मलाई सन्चो चाहिँ खोजिदिनु लाग्छ।
हजुर,
दाइले कुरा मलाई अलिक सन्चो पनि छैन, त्यही भएर बस्छु म, बस्नु दाइ।
एकैछिन बस्थ्यौँ, टुङ्गिसकेपछि। हजुर
सन्तोष दाई, अब के तपाईँ विदेश फर्केर जानुहुन्छ कि छुट्टीमा हुनुहुन्छ कि अब फिनिसिङ तपाईँ जानुहुन्न अब?
होइन, म जान्छु सर, म विदेश जान्छु। अब यही 27-28को मेरो फ्लाइट छ, टिकट आउँछ भन्ने कुरो भइरहेछ मोदीले। मेरो 3 गतेको फ्लाइट थियो। जस्तै मेरो प्रमिलालाई त्यहाँ फेला पारेपछि मैले तुरुन्तै फोन गरेँ विदेशमा। विदेशमा फोन गर्दाखेरि साहुले भन्यो ल ठिक छ तेरो अब यस्तो भइहालेछ, फेला पारिसकेपछि फेला पारेपछि केही दिन रुक भनेर 10 दिनको लागि उसले भिसा थपिदिएको छ, छुट्टी थपिदिएको छ। म 28 तारिक अथवा 29 तारिक म जान्छु। मैले यही भन्न चाहन्छु कि आज मेरो घटना छ, यो घटना कसैले पनि सामान्य नलिदिउँ, किनकि हामी परदेशमा बस्ने मान्छेलाई धेरै दुःख हुन्छ, धेरै पीडा हुन्छ, धेरै दुःख गरेर काम गर्नुपर्छ, पीडा त्यति नै हुन्छ। त्यही भएर सबैले मिडियाले मात्र नभएर हामी टोल छिमेक घर परिवार छेउछाउकोले पनि यी कुराहरूलाई एकदम केयर गरिदिनुहोस्। परिवार कोसँग लागेको छ, कसको के भएछ भनेर थोरै यति केयर गरिदियो भने, आफ्नो परिवारले केयर गरिदियो भने यो घटना घट्दैन भन्ने जस्तो मलाई लाग्छ। त्यही भएर
मैले थोरै दुईटा कुरा जोड्न चाहेँ यहाँनिर। म स्पेसली त दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, जो एउटा पीडाको लागि जो पीडित छ उहाँहरूको एउटा न्यायको लागि आज यहाँ काठमाडौँबाट होइन यसरी यो चिसो मौसममा पनि उहाँदेखिको दौडाधुप एउटा जाम भन्ने पनि सुनेको थिएँ, त्यो जामलाई पनि पार गरेर यहाँसम्म आइसक्नु भएको छ।
हजुर, धन्यवाद। हजुर हजुर हजुर,
एउटा न्यायालयको क्षेत्रमा हजुरहरूले कुरा गरिराख्दाको अवस्थामा मैले हाम्रो पुण्य दाइलाई के एउटा जोड्न चाहन्छु त भन्दा, जो सन्तोषजीको जुन खालको एउटा पीडा हो, जुन खालको पीडाको लागि जुनसुकै निकायमा जुनसुकै कानुनी प्रक्रियादेखि लिएर अदालत जुनसुकै राज्यको कुनै पनि निकायसम्म म पुगेर उहाँलाई न्याय दिन्छु भन्ने खालको शब्दलाई मैले थोरै जोड्न चाहेँ। जो सुरेश कुमार परिवारको जो श्रीमती छन्, जो उनको बच्चा बच्ची जो हो, यसरी पनि हजुरले जसरी उहाँको एउटा जुन खालको एउटा पीडा छ, जुन खालको उहाँमा देखिराख्नु भएको पीडाले तपाईँको आँखाबाट जुन आँसु पनि एउटा रसाएको महसुस गरेको छु मैले। हो, वास्तवमै एउटा सुरेश परियारको जुन सुरेश परियार जो एउटा जुन खालको एउटा अपराधी हो, जुन एउटा खालको एउटा विकृति हो, आज यो नेपालमा एउटा अनौठो विषयवस्तु बनेको छ, जो एउटा प्रमिला सुनार जो एउटा घरबार विहीन बनाएको छ सुरेश कुमार परियारले होइन। त्यसै गरी एउटा हजुरले जसरी उहाँलाई न्याय दिने खालको जुन एउटा बाचा, जुन खालको एउटा कठोर एउटा गर्नुभएको छ, त्यसै गरी त्यो सुरेशको परिवारको जुन खालको त्यो बच्चा बच्चीमा देखिएको मैले जुन खालको एउटा दृश्य देखेको छु, जुन खालको उनीहरूमा पीडा देखेको छु, एक सर कपडामा पनि उहाँ त्यही कपडामा आउनुभएको छ। आज हप्तौँ दिनपछि पनि त्यही कपडामा मैले देखेँ होइन, त्यही टेलिभिजनमा देखेँ।
कहाँ हुनुहुन्छ उहाँ अहिले?
आज नेपालगञ्ज हुनुहुन्छ होला, उहाँको घर उहाँ नै हो।
हजुर, उहाँसँग पनि हामी भेट्छौँ, हजुर, कुराकानी गर्छौँ, सहयोग गर्छौँ।
एकदम एकदम मैले मेरो विनम्र मेरो एकदम मैले सरलाई होइन
उहाँलाई पनि न्याय दिलाउने हो। खुकुरीको चोट अचानकले जान्दछ, ठिक भन्नुभयो।
हो वास्तवमा
र उहाँ सुरेशजीले आफ्नी श्रीमतीलाई जसरी बर्बाद बनाउनु भएको छ, ती वास्तवमा ती महान नारीसँग पनि भेटघाट गर्ने, कुराकानी गर्ने चाजोपाजो मिल्नेछ र उहाँलाई पनि हामी सहयोग गर्नेछौँ।
एकदम एकदम एकदम
म पुण्य गौतमको तर्फबाट हाम्रो सन्तोष दाई र उहाँ ती महान नारी दुवैलाई म सल्युट गर्न चाहन्छु, जसले यत्रो दुःख पीडा सहेर पनि वास्तवमै बाँच्ने अठोट गर्दै नयाँ जिन्दगी सुरु गर्ने पनि चेष्टा गर्नुभएको छ।
हुन चाहिँ किनभने न्याय भनेको दुवै पक्ष हुनुपर्छ।
हो,
र के हुन्छ भन्दा सुरेशको परिवार र बच्चालाई हेर्ने अलग कुरो हुन्छ। त्यो बच्चा हेर्ने क्रममा चाहिँ कुनै पनि त्यो सुरेशलाई छुटाउने र सुरेशलाई चाहिँ कारबाही नहुने कुरो चाहिँ त्यो नहोस्, किनकि गलत गर्नलाई गलत कारबाही हुनैपर्छ, कसुर अनुसारको कारबाही हुनुपर्छ।
हजुर हजुर, कसुर अनुसारको कारवाही हुनैपर्छ।
मेरो पनि त्यही माग हो, किनभने ती बच्चालाई देख्दाखेरि मेरो पनि आँसु आएको, रसाएको, त्यो परिवारलाई देख्दाखेरि मेरो आँखा पनि रसाएको। किनकि स्वास्नी अर्काको राम्रो देखिने कि स्वास्नीलाई आफूले स्वास्नीलाई कसरी खाना दिने, कसरी लाउनु दिने, त्यो आफूमा भर पर्ने कुरा हुन्छ। नराम्री स्वास्नी ल्याएर पनि राम्रोसँग खाना दिने, राम्रो कपडा लाउने, सबै कुरा पुऱ्याउने भने त्यो स्वास्नी कति राम्री हुन्छ। यो कुरा त्यसमा घुसेको छैन। त्यसलाई चाहिँ एकदम जति सक्छ कानुनले र हामीले मैले चाहेको चाहिँ जति सक्छ कानुन त्यति चाहिँ सजाय त्यसलाई हुनुपर्छ, ती दुइटैलाई हुनुपर्छ। र सहयोग भन्ने चिज भोलि म पनि गर्न सक्छु सुरेशको बच्चा बच्चीको लागि त हामी सबैले पनि गर्न सकिन्छ त्यो कुरो चाहिँ, तर कारबाही चाहिँ कारबाही हुनैपर्छ। मेरो माग चाहिँ त्यही नै हो।
एकदम त्यही नै।
हजुर हजुर, ल
हस्, धन्यवाद।
हुन्छ, धन्यवाद सबैजना, धेरै धेरै धन्यवाद आउनु।
हजुर, thank you so much. हस्, नमस्कार, धन्यवाद।
नमस्ते।